यो तिमीहरू त 50 ग्राम 20 ग्राम सुनमा कहाँ अल्मल्ली राखे? काम गर्ने भए यसरी गरौँ न, ढ्याप्पै 100 केजीलाई ल्याउँ, सकिन्छ त ल्याउन एकैचोटि 100 केजी? यहाँ शोभराजले भने सुनिनौ, सुनको हात्ती छिर्ने ठाउँमा जब 100 किलो के हो?
गृहमन्त्री र अर्थमन्त्रीमाथि गम्भीर किसिमको प्रश्न आइराखेको छ। उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ भनेर बैठक बस्न सकेन, संसदको बैठक सुन कारणले। बताइदिनुहोस् त, यो सुनबारे तपाईँ पनि त चासो त गरिराख्नु भएको छ, यो कसरी आउँछ, कसले ल्यायो, त्यो मलाई थाहा छ, यसको मालिक को भन्नुहुन्थ्यो अस्ति, तपाईँ खुलाउन सक्नु भएन।
होइन नि, सुन्नु सुन्नु,
बताइदिनुहोस् यो सुनको काण्डको भित्री चुरो रहस्य के हो, यो कसरी हुन्छ, तस्करी कसरी, यसको मालिक को हो बताउनुहोस् त।
मालिक नै चाहियो।
चाहियो।
मालिक यो सिङ्गो व्यवस्था हो, सिङ्गो व्यवस्था नै मालिक हो, तस्करहरूको मालिक भनेको यो व्यवस्था र यो व्यवस्था चाहिँ तपाईँको हाँक्ने महारथीहरू। र एउटा कुरो के हुन्छ भने तपाईँको चाहिँ यो जुन सुन पक्राउ परो कसरी भन्नेमा चाहिँ जाउँ न। अब मैले पाएको सूचना अनुसारै भनिदिन्छु।
त्यही मैले भनेको, तस्करी हुन्छ कसरी?
अब यो के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि सुन्छन् नि मान्छेले, जस्तो चाहिँ नि उपन्यास पढ्छन्, अनि चाहिँ तपाईँको क्राइम भएका चाहिँ तपाईँको चाहिँ फिल्महरू सिरियलहरू हेर्छन्, अनि त्यसैको सिको गरेर यहाँ मान्छेले चाहिँ ठगी गर्ने काम गरिराखेका हुन्छन् होइन, लुट्ने योजना त्यसरी नै यिनीहरूले चाहिँ सार्थकतामा पुर्याउँछन्। र यो जहाँसम्म सुनको चाहिँ के हुँदो रहेछ भन्दाखेरि साना साना तस्कर ठुलाले त ल्याएको छन्, हामी पनि गरौँ भन्ने हुन्छ कि, किनभने उद्योग एउटा केही सञ्चालन गरौँ, ट्रेड युनियनका नाममा चन्दा वसुली गरेर आतङ्क पारेर होइन त्यो लगानी नै चाहिँ होइन, तपाईँको चाहिँ फिर्ता लिएर चाहिँ उद्योगपतिहरू पलायन भएका उदाहरण छन्। जस्तो तपाईँले झापाकै दमकै कुरो गरिरहँदाखेरि मैले चण्डीराज ढकाललाई सम्झेँ, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पूर्व, उहाँले चाहिँ नि तपाईँको चाहिँ नि झापाको भद्रपुरमा एउटा गार्मेन्ट सञ्चालन गर्नुभएको थियो, तिसौँ हजारले रोजगार पाएको थिए। अब चाहिँ त्यहाँ ट्रेड युनियनका नाममा तपाईँको चाहिँ के भयो भन्दाखेरि हस्तक्षेप भयो, उद्योग अहिलेसम्म थला परेको छ होइन। भनिसके पछाडि त्यसै गरी चाहिँ तपाईँको चाहिँ विराटनगर मोरङमा रहेको चाहिँ सूर्य गार्मेन्ट्समा पनि के गरे भने ट्रेड युनियनका नाममा मजदुरहरूलाई चाहिँ नारा जुलुस गर्नलाई सेवा सुविधा चाहियो भने रिस उठ्यो, उसले पनि लगानी फिर्ता गर्यो, फ्याक्ट्री बन्द। अनि त्यसपछि तिनै मजदुर के रहेछन्, ओहो यी मजदुरका नेताको कुरा सुन्नु नहुने रहेछ, बरु हामीलाई अरू त 1-2 हजार बरु हामीलाई चाहिँ होइन तलब कटाएर भए पनि उद्योग चाहिँ चलाउँ, हामी त बेरोजगार भयौँ भनेर सडकमा आए। भनिसके पछाडि राम्रो काम गर्न पाइँदैन यो देशमा। अनि के गर्छ अन्ततोगत्वा भन्दाखेरि चोरी, ठगी, डकैती र चाहिँ तस्करी, स्मग्लिङ भन्छ नि, हो यो गर्दा रहेछन्। र अब यो क्षेत्रमा आउने जसको पहिलेदेखि नै 46 पछाडिदेखिको चाहिँ रोजगार चलेको छ नि, ती रोजगारहरूलाई चाहिँ सूचना दिन्छन् फेरि यही राज्य समुद्रमा भएकाले फलाना फलानाले पनि तस्करी सुरु गरेको छ है, तर त्यो चाहिँ सानो परिणाममा भनेको जस्तो साउदीमा जाने, युएईमा हुने, तपाईँको चाहिँ नि कतारमा बस्ने, मलेसियामा लगायत चाहिँ तपाईँ अन्य अन्य ठाउँमा जुन खाडी मुलुकमा चाहिँ हाम्रा युवा युवतीहरू गएका हुन्छन् नि, उनीहरूको कार्यकाल चाहिँ त्यहाँ सकिएर नेपाल आउने क्रममा के हुन्छ भने सानसानो परिणाममा चाहिँ सुन बोकाइन्छ कि सुन उनीहरूलाई दिइन्छ, दिइसके पछाडि यहाँ कलेक्ट गर्ने अरू नै हुन्छन्, एजेन्टहरू उहाँ पनि सक्रिय हुन्छन्। त्यो भइसके पछाडि त यो ठुला जो छन् नि उनीहरू त डाहा भयो, नयाँ आउने भयो भनिसके पछाडि के गर्छन् भने को को हुन् त भन्दाखेरि त्यो प्रहरीलाई सबै थाहा हुन्छ होइन। राजनीतिक हस्तक्षेप बन्द गर्ने त सबै चाहिँ कर्याप झ्याप चाहिँ तस्करी, जसका तस्करी छन् नि, हतियारका तस्करी, सुनका तस्करी, यी चाहिँ तपाईँको चाहिँ खोटा नोटका तस्करी, यी सबैका तस्करीलाई कर्याप झ्याप पार्न सक्षम छ कि नेपाल प्रहरी सङ्गठन। त्यसो भए हुनाले के गर्छन् भनेदेखि को को हुन् भनेपछि सूचना पाइसके पछाडि ठुला तस्करले साना तस्करलाई अब लन्च अथवा डिनर के हुन्छ एउटा मिटिङ गराउँछ। यो तिमीहरू त 50 ग्राम 20 ग्राम सुनमा कहाँ अल्मल्ली राखे? काम गर्ने भए यसरी गरौँ न, ढ्याप्पै 100 केजीलाई ल्याउँ, सकिन्छ त ल्याउन एकैचोटि 100 केजी? यहाँ शोभराजले भने सुनिनौ, सुनको हात्ती छिर्ने ठाउँमा जब 100 किलो के हो? ल मेरो तर्फबाट 10 केजी म हाल्छु, तिमीले 5 केजीको हाल, तिमीले चाहिँ 5 केजी। अनि ती साना तस्करहरूबाट कलेक्ट गरिन्छ। कलेक्ट गरिसके पछाडि अब सुन चाहिँ कहाँबाट ल्याउने, त्यो त ठुला तस्करलाई थाहा हुन्छ नि त, उनीहरूको त दैनिकी हो नि त त्यो। अनि हङकङमा चाहिँ प्याक हुन्छ अथवा दुबईमा प्याक हुन्छ अथवा कहाँ प्याक गर्छन्। प्याक गरिसके पछाडि टक्क चाहिँ ल्याउँछन्। के भने आउँछन् ठुला तस्करले, हेर टोली हो, एयरपोर्टबाट सेटिङमा म बाहिर निकालिदिन्छु, बाहिरबाट चाहिँ गन्तव्य पुर्याउनु जिम्मा चाहिँ तिमीहरूको है। फेरि एयरपोर्टबाट पास चाहिँ हुन्छ, हुन्छ, निर्धक्कता साथ पास हुन्छ, तर त्यहाँबाट चाहिँ गन्तव्य पुर्याउने जिम्मा चाहिँ तिमीहरूले लिनुपर्छ। एउटा न एउटा त जिम्मेवारी लिनु पऱ्यो नि त, लगानी गरिसके पछाडि कमाउनु पनि छ, अनि केही त्यतिकै चाहिँ सुतेर त पाइँदैन साथी हो। भनिसके पछाडि 10% ठुला तस्करले लगानी गर्छ त्यहाँ, बाँकी 90% के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ साना तस्करले चाहिँ अब गाई बेचेर हुन्छ कि भैँसी बेचेर हुन्छ कि के के गरेर भेला पारेर 90 केजी सुनको चाहिँ मैले एउटा उदाहरण मात्रै दिएको, त्यो 200 केजी 500 केजी 1000 केजीको त्यही अनुसारले चाहिँ 10% चाहिँ ठुला तस्करले लगानी गर्छन्। एयरपोर्टबाट पास पनि हुन्छ, बाहिर आएर ट्याक्सीमा समातिन्छ सुन। अब सरकारले के भनिरहेको छ भने यो चाहिँ हामीले चाहिँ सूचना पाएको आधारमा पक्राउ गरे हौँ भनेको छ नि त। भनिसके पछाडि सूचना कसले दियो? त्यही ठुला तस्करीको नाम हुन्छ।
अर्थमन्त्रीले भने पनि सुराकी मैले राखेको हुनाले पक्राउ पर्यो भने।
सुन्नु न सुन्नु, त्यसो भने त तस्करीको चाहिँ नायिका त अर्थमन्त्री पनि भयो नि त, त्यो उनीहरूले त्यसो भन्यो भनेदेखि त। र अनि के हुन्छ भने त सुराकीलाई चाहिँ एउटा निश्चित प्रतिशत हुन्छ, कति लगानी गरेको छ? 10%। सुन पनि पास भएको हो। अब उसलाई चाहिँ सुराकी बापतको चाहिँ तपाईँको चाहिँ 20% चाहिँ के हुन्छ भन्दाखेरि पुरस्कार स्वरूप जान्छ। लगानी गरेको छ 10 किलोको, आयो कति? 20 किलो आयो। यसै गरी पनि तपाईँको चाहिँ तस्कर त यसै पनि चाहिँ मोटायो, उसै पनि मोटायो, उसलाई घाटा के छ, अरू डुबे के। र यो चाहिँ तपाईँको कस्तो हुन्छ भने
ए भनेपछि यो सुराकी जसले गर्यो, जसले यो ल्याउनमा ग्रुप बनायो उसैले सुराकी गरिदियो र आफ्नो 10% लगानीमा 20% लियो, सुराकी भत्ता बापतको पैसा 20% लियो, अरू कुरा अरू सबै डुबे।
बना गरिदियो नि उसैले, उसलाई डबल फाइदा भयो।
यस्तो हो धन्दा यो।
धन्दै त्यही हो, नयाँलाई आउन दिँदैनन् के। जस्तो तपाईँलाई भनिदिन्छु, अहिले तातोपानी नाका ठप्प भए तापनि तपाईँको जुन यो टिस्यु पेपर हुन्छ नि, जुन न्याकपिन स्याकपिन आदि इत्यादि भन्छौँ नि, यहाँ बर्मल कुरिया गाउँमा हाम्रै छिमेकी दाइ, म त्यति बेला त्यहीँ बस्थेँ, उहाँले चाहिँ त्यो पारीबाट ल्याउनुहुन्थ्यो कि चिनबाटै ल्याउनुहुन्थ्यो, त्यो ठुलो चाहिँ रोलमा आउँथ्यो, अनि कटिङ गरेर उहाँले चाहिँ बिक्री गर्नुहुन्थ्यो, प्याकेट प्याकेट भण्डारा नि त ठिक्क ठिक्कको।
भनेपछि यसपालिको ठुलो लगानीकर्ता 10% वाला को हो त यो सुराकी?
यहाँ सुन्दै जान्नु त्यो त रामशरण महतलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले छ नि, प्रकाश शरण महतलाई अर्थमन्त्रीलाई तपाईँको चाहिँ नि पैताला फुट्ने गरी चाहिँ उँधो मुन्टो लाएर चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ लाठी बजारमा बोलिहाल्छन् नि उनीहरूले।
होइन, किन बोल्नु, सुराकीले त राम्रै गर त, राज्यलाई नाफा भयो, सुराकीले त राज्यलाई योगदान दियो नि त
होइन, तपाईँलाई म भन्दैछु सुन्नु न, होइन योगदान कसरी दियो किन दियो भन्ने कुरो त मैले प्रश्नाइसकेको छु नि त, तपाईँलाई म उदाहरण दिँदैछु कि कसोसम्म गर्छन् भनेर। विचार त रामदाईले चाहिँ त्यो टिस्यु पेपरको काम व्यापक रूपमा गर्न थाले, थालिसके पछाडि मानिदिउँ त्यो बेलाको चाहिँ उसमा एक प्याकेटको 20 रुपियाँको दरले उनले चाहिँ होलसेलमा बेच्न थाले। अब नयाँ को आयो भन्ने पुरानालाई हुन्छ नि त, अब पुरानाले के गर्दै उनीहरू त ठुलो परिणाममा ल्याउँछन् नि, 10 रुपियाँमा बेच्न थाले हो। रामदाई टिक्न सक्यो त, ऊ त सानो पुँजीको मान्छे पऱ्यो, रामदाई टिक्न सकेन, त्यहाँबाट पलायन भयो। जब चाहिँ नि रामदाई पलायन भयो त्यस पछाडि फेरि त्यो टिस्यु पेपर चाहिँ तपाईँको प्याकेटको 25मा बेच्न थाल्यो कि ठुला व्यापारीले। भनेपछि यो जहाँ पनि चाहिँ यो मत्स्य सिद्धान्त भन्छ कि यसलाई, ठुला माछाले साना माछा निल्छ खान्छ,
भने जस्तै यो सुनमा पनि भएको छ।
सुनमा पनि भएको त्यही हो।
हवस् टिलीजी, यो एउटा सुनको पाटो तपाईँले भन्नुभयो। अर्को पाटो यो तपाईँले के भन्नुहुन्छ अर्को?
बालेन,
ए अँ बालेन। अर्को पाटो, बालेनले सारा काठमाडौँमा चाहिँ अवैध संरचनाहरू भत्काउने अभियान चलाए, नागरिकका घर भत्किएका छन्, कतिपय ठाउँमा उनले खाली गराउने अभियान चालु गरेका पनि छन्। तर यो अहिले राप्रपाको कार्यालय हाइटेन्सन मुनि भयो या अरू केही अवैध भयो, नक्सा पास छैन आदि कारण भनेर उनले चाहिँ एक्सन लिन खोजेका थिए, तर सिङ्गो राप्रपाको पङ्क्ति त्यहाँ अवरोध गर्न पुगेको अहिले देखिन्छ। यो राप्रपाले के गरेको, बालेनले के गरेको, बालेनका काम गराएको, बालेनका एक्सनको तरिका र राप्रपाको अहिलेको तरिकालाई तपाईँ कसरी हेर्नुहुन्छ? बालेन के गर्न खोज्दैछन्, यहाँ भइरहेको छ के, यो बालेनको कामको बारेमा चर्चा गरौँ।
यो तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई सम्झिन्छु कि म, गिरिजाको त्यो जुन करतुत देखेर हैरान भएपछि गधालाई जति धोए पनि गाई बन्दैन रहेछ भने जस्तै अब यो राप्रपाहरूलाई चाहिँ मण्डले भन्ने चाहिँ जुन आरोप लगाउँथे, यी मण्डलीहरूको पनि तपाईँको चरित्रमा सुधार मैले देखिनँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ
राजावादीलाई मण्डले भन्नुहुन्छ?
कस्तो को राजावादी भने,
तपाईँ पनि राजावादी भन्नुहुन्छ?
राजावादी भन्नाले तपाईँले के भन्नु खोजे?
तपाईँ राजावादी हो कि होइन?
होइन, मुलुकमा राजा राजसंस्था होइन, राजा राजसंस्था तपाईँको चाहिँ नेपाली जनताले पुनर्स्थापना गर्न सकेनछौँ भने तपाईँको रगतका आँसु चाहिँ चौन बाँकी छ कि नेपाली जनताले, हेर्दै जानु न।
राजा चाहिन्छ, राजा चाहिन्छ भन्नुहुन्छ गणतन्त्रमा, अनि तपाईँ पुरा राजाको गर्ने, राजा चाहिन्छ भन्ने, राजावादी कुरा गर्ने, गणतन्त्रमा संविधान विरोधी कुरा गर्ने, यो संविधान तातो भुत्लो केही काम लाग्दैन भन्ने भन्ने, अनि राप्रपालाई यी मण्डलले ख्याल आएका मण्डलले भन्छन्।
लाग्दैन, लाग्यो त होइन त।
तपाईँको कस्तो रोल हो
अनि एउटा कुरो नि कस्तो रोलको कुरै भएन नि, सत्य कुरो जे हो त्यो बोल्नुपर्छ नि, सत्य कुरो।
के हो त सत्य बताउनु न।
अनि हाई टेन्सन मुनिको चाहिँ तपाईँको चाहिँ घर बालेनले डोजर नलाएर के लगाइदिनु पर्यो, बन्चरो लगाइदिनु पर्थ्यो अरे, कमसेकम चाहिँ नि म्याद माग्नु पर्थ्यो, यस्तो रहेछ अवैध रहेछ हाम्रो, यदि अवैध हो भने अवैध हो भने हामीले चाहिँ हामीलाई यति दिनको म्याद दिनुहोस् है मेयर साहब भनेर आफूले पो खाली गराइदिने हो त। त्यहाँ दोहोरो भिडन्त गर्ने हो नगरपालिकासँग। जति बेला पनि भिडन्तै भिडन्त भिडन्तै भिडन्त। मण्डलेको चरित्र चाहिँ यो हो कि। त्यसो भए उनीहरूले तपाईँको चाहिँ त्यही त यो भनाइ छ नि सर, एउटा 12 वर्ष रामायण पढायो अन्तिममा क्रिस्चियन भयो, अब त सुध्रेलान् कि मण्डले, अब त सुध्रेलान् कि मण्डले भनेको सुध्रिँदा सुध्रिँदै सुध्रिँदै खिया लाग्यो मण्डलेमा चाहिँ रूपान्तरण भयो कि। समस्या चाहिँ त्यो हो।
यो ख्याल लागेकै
राजा चाहियो भने राजाको एजेन्डा बोके भन्दैमा उनीहरू चाहिँ अराजक गतिविधिमा उत्रेको त कसरी मैले चाहिँ ठिक गरेँ भन्नु
यो बालेनले लिएको एक्सन ठिक छ?
होइन। अवैध संरचना हटाउनु पर्छ भनेर आएको छु त मैले पनि,
बालेनले एक्सन लिएको ठिक छ त्यसो भए त्यो कार्यालय राप्रपाको भत्काइदिएको ठिकै छ?
एकदम ठिक छ होइन, भत्काइसकेका छैन अहिले हामीले सब अवरोध गरिराखेका छन् होइन, अब गरिराखेका छन् भने त्यहाँ तपाईँको चाहिँ अहिले लाइभ आइराखेको छ होइन।
भत्काइसकेका छैन, अवरुद्ध छ त्यहाँ, अवरोध गर्न खोजिएको छ, गरिराखेका छन्, नारा जुलुस भइरहेको छ त्यहाँ, भिडभाड छ त्यहाँ, हुल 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 हुज्जत छ त्यहाँ।
त्यही त भन्दैछु, मण्डले चरित्र खिया लागे मण्डलीमा परिणत भयो। अब त सुध्रिलान् कि, अब त सुध्रिलान् कि, अब त सुध्रिलान् कि भनेको उही 12 वर्ष रामायण पढायो अन्तिममा क्रिस्चियन भयो भन्ने पारा भयो के हो।
दिदीजी यो जे जे पारा छ नि सबैतिर, अब कर्मचारी त्यसो गर्छ, दमकको देखिहाल्नुभयो, एउटा उदाहरण हो, नेता त्यसो गर्छ, महरा देखेकै हो। यी सबै घटना हामीले देखेका छौँ। अहिले समग्र सुनकाण्ड, अहिलेका सरकारका एक्सन, यी सबै कुराहरू हामी हेरिराखेका छौँ।
यो सुनकाण्डको विषयमा मैले चाहिँ भनिदिन्छु तपाईँलाई, जस्तो महराको नाम लिइहाल्नु भएन, महराको त पहिले पनि चाहिँ तपाईँको सत्ता टिकाउनको लागि 50 करोड चाहिँ तपाईँको चाहिँ डिल भएको त अडियो त हामीले सुन्यौँ नि। भनेपछि अहिले बाउ छोरै जोडिएका छन् कि यहाँ सबैका चाहिँ बाउ छोरा जोडिएका छन्। धन्न केपी ओली चाहिँ भाग्यमानी छन्, उनका चाहिँ छोराछोरी रहिरहेका छन्, नत्र उनका पनि छोराछोरी जोडिन्थे। प्रश्न छ कुरो
ठिकै छ, के हुन्थे अब त्यो आकाशे कुरा नगरौँ, तर दिल्लीजी होइन जोडिन्थे भएका भए भन्ने कुरा अर्कै कुरा हो त्यो।
जोडिने रहेछन् नि त, कस्तो आकाशे कुरा हुँदो रहेछ नि त, भएन राम्रै भयो भनिदिइरहेको छु मैले।
ठिक छ दिल्लीजी, त्यो अर्को पाटो हो, त्यो एउटा सन्दर्भ नि। अब यी समग्र स्थिति देखिएको छ नि त, हेर्दै हुनुहुन्छ सरकारका काम कारबाही, एक्सन पनि हेर्दै हुनुहुन्छ। सरकार चाहिँ कसरी काम गर्दैछ बताइदिनुहोस् त। यो अहिलेको सरकारको काम कारबाही, यी विकृति सुन आदि इत्यादि सारा यी बालेनका यी सबै कुराहरूभित्र सरकारको भूमिका कस्तो छ?
अब सरकारको त भूमिका
प्रचण्डले के जियाद अब छेड्नै खोजेका हुन्, ठेगान लाउनै खोजेका हुन्, या नौटङ्की हो यो के हो?
ज्या छेड्ने नछेड्ने भन्दा पनि होइन समग्रमा कुरो के हो भने होइन, यो उम्केको माछो ठुलो हुन्छ भन्ने कुरो जुन छ नि, केपी शर्मा ओलीले जति बेला शारदा प्रसाद त्रितालको चाहिँ तपाईँको चाहिँ अध्यक्षतामा आयोग गठन भयो नि त, त्यो बालुवाटार जग्गाको होइन, ललिता निवास प्रकरण जुन छ नि, त्यहाँ देखिएका चाहिँ जुन जुन अपराधीहरू थिए एक्सनमा चाहिँ नगर चाहिँ ओलीलाई अहिले चाहिँ तपाईँको चाहिँ उनी चिन्ताग्रस्त छन्।
हजुर,
किन भन्दाखेरि अब त चाहिँ तपाईँको चाहिँ यतिर ओम्नीको चाहिँ पनि फाइल त उठ्ने भयो, अनि उठाउनु पर्छ भन्छु म त, उठाउनु पर्छ।
उठ्छ के?
र चाहिँ तपाईँको सगरमाथाको चाहिँ 52 रोपनी पनि केपी ओलीकै पालामा चाहिँ त्यो अपचलन भएको छ। र चाहिँ झापाको गिरिबन्धु टी स्टेट यी पनि फाइल उठाउनु पर्छ, उठाउनै पर्छ। अपराध गर्ने चाहे जोसुकै हुन्, राज्यले चाहिँ उन्मुक्ति दिन मिल्दैन। र चाहिँ प्रचण्डको विषयमा के भनेको छ, मैले चाहिँ भन्ने गरेको छु भने भोलि नेपाली जनता चाहिँ तपाईँको चाहिँ नि स्वतस्फूर्त रूपमा यो चाहिँ व्यवस्थादेखि अगाएर सडकमा चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलन मार्फत अथवा सम्झौता मार्फत जे जस्तो हुन्छ नि, कसले के के कुकर्म गरेका छन् ती कुकर्म त तपाईँको चाहिँ पाइ पाइ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि असुल गर्ने हो नि त जनताले। त्यसो भए उनीहरूले कसलाई के के गर्छौ अहिले गरिहाल प्रचण्ड, सकेन भने फेरि भोलि जनताले तिमीसँग हिसाब माग्ने हो। किन भन्दाखेरि माधव नेपाललाई पनि तपाईँ त्यो चाहिँ नि गरेनौ भनेदेखि त्यो पनि कारबाही तिमीबाटै असुल छन् जनताले। अनि त्यो नक्कली टिकिन्छ गुठी भनेर चाहिँ बाबुरामले गरेको त्यो अपचलन त्यो पनि प्रचण्ड मार्फतै असुल उपर गर्ने हो। र त्यो यतिको पनि ओम्नीको पनि अरू अरू के के छन्, वाइट बडी न्यारो बडी आदि इत्यादि, यी सबै चाहिँ सुनकाण्डका र चाहिँ तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट लगायतका चाहिँ जे जे चाहिँ कुकर्म भएका छन् मुलुकमा, यी प्रचण्डले सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। होइन भने नेपाली जनताले तपाईँलाई चाहिँ नेपाली जनताको कठघरामा जवाफ दिनुपर्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ जवाफ दिन सकेन भने प्रचण्डका चाहिँ फेरि तपाईँको चाहिँ यी 206वटा हड्डीको चाहिँ हिसाब किताब नेपाली जनताले माग्छन्।
हस् दिल्लीजी,
किनभने शासन सत्तामा बसिसके पछाडि सिङ्गो प्रशासन, सुरक्षा संयन्त्र, सम्पूर्ण संयन्त्र चाहिँ आफ्नो ग्रिपमा भएपछि के केरा हेरेर बसिआरे एक्सनमा जानु पर्यो नि।
हस् दिल्लीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।